एकचोटि कपाल काटेको साथीहरू होइन, मैले अब कपाल काटेको भने चाहिँ कसैलाई छुन पनि दिन्न भन्छ, कसैलाई छुन पनि दिन्न भन्छ, तर मेरो खुट्टा खेर आयो साथीहरू लास्टमा हो। अनि म तपाईँहरूको प्यारो मान्छे मन्द दर्शन नमस्ते, hello everyone, welcome back to my new vlog new day. तपाईँहरू सम्पूर्णलाई एकदम धेरै स्वागत छ। धेरै दिनपछि चाहिँ म भ्लगमा आएको छु साथीहरू। आजबाट चाहिँ रेगुलर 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 गर्ने कोसिसमा छु। सो मेरो भिडियोलाई एक लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यति तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू, म आजबाट उपरान्त डेली भ्लग गर्ने गर्छु। सो मेरो भिडियोलाई चाहिँ टक्क देख्ने बित्तिकै लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै मेरो यो ब्रान्ड न्यू भ्लग स्टार्ट गर्छु भन्दा पनि अँध्यारो चाहिँ भयो जस्तो। म बत्ती बाल्छु ल पहिला सुरुमा। बल्ल उज्यालो आयो भने त साथीहरू। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै धेरै सन्चै छु। अनि त्यसपछि काठमाडौँमा चाहिँ म चाहिँ काठमाडौँमा बस्ने गर्छु। मैले अस्ति नै पनि जानकारी गराएको थिएँ होइन। अनि त्यसपछि काठमाडौँमा एकदमै धेरै जाडो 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 छ। तपाईँहरूतिर कतिको जाडो छ तल कमेन्ट गर्नु होला होइन। म चाहिँ अब छोरीलाई लिएर स्कुल जानुपर्ने हुन्छ साथीहरू। मेरो छोरी चाहिँ उहाँ रेडी हुँदैछ। अब यसो कपाल कोरिदिन्छु, सबभन्दा सुरुमा कपाल कोरिदिनु पर्ने हुन्छ मैले। यहाँ चाहिँ कपाल कोरिदिन्छु, आफै कोर्ने छोरी यो कपाल कोरिदिनु पर्यो भने साथीहरू आफै कपाल कोर्ने अरे। आइज ल आइबन्दै। आजदेखि हाम्रो भ्लग चाहिँ के हुँदैछ, स्टार्ट हुँदैछ। यो चाहिँ मेरो छोरी हो होइन, छोरालाई त देखिसक्नुभयो तपाईँहरूले अस्ति नै। यो चाहिँ मेरो छोरी हो जसको नाम कृष्णा हो। अनि म तपाईँहरूको प्यारो मान्छे मन्द मन्द होइन। ल भन्दै केही भन्दै हाई गाइज भन्दै
Hi guys.
अलिक साह्रो भन न।
Hi guys.
अनि welcome फेरि गरेको,
Welcome back to our YouTube channel.
welcome to our YouTube channel.
Welcome to our channel Mandu Vlogs. के भन्छ अरे, हाम्रो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई।
अब हामी स्कुल जान्छौँ। अब कहाँ जान्छौँ हेर्नु होला।
हेर्नु होला।
मेरो छोरी चाहिँ उहाँ रेडी भइसक्यो साथीहरू, म चलाउँदैछु। छिटो ला छिटो छिटो, के भयो, छिटो लाउ छिटो छिटो, ढिलो हुन्छ है। तर धेरै नआत्ता पनि खासै ढिलो त भएको छैन। रिबिन नलाएको तिमीले? ए ल। अब चाहिँ हामी हिँड्यौँ स्कुलतिर होइन। सबैजना स्कुल जाने तर्खरमा छन् सबैजना। विभिन्न यहाँ हाम्रो छेउमा चाहिँ दुईवटा स्कुल चाहिँ टक्क के भरे छिमेकी नै छ होइन। अनि त्यसपछि यहाँ चाहिँ विद्यार्थीको एकदमै भिड छ। हामी चाहिँ अब टक्क स्कुलतिर लाग्यो। हाम्रो चाहिँ स्कुल अलिकति पर छ, सो त्यही भएर नानीलाई एक्लै जानलाई छोड्न चाहिँ मन लाग्दैन मलाई चाहिँ। अनि त्यसपछि अब नानी चाहिँ आज
बुलेट पेटै लिएर आएछ।
पेन ल्याएको छैन, पेनै बिर्सिसक्यो। अब यहाँ बस्नु पर्यो, म यहाँ बस्छु है, छिटो आइज। पेनै बिर्सिसकेँ। टोपी लाउनु पर्ने रहेछ होइन, टोपी नलाइकन आएँ, लास्टै चिसो भयो मलाई त। कुद्दै आउँदैछु उहाँ। अनि यसरी बिर्सिने हो राम। अनि सामान बिर्सिनु हुँदैन नि त छोरी। यसले चाहिँ टक्क सामान चाहिँ बिर्सिछ होइन, सामान होइन के अरे तेरो के अरे बुलेट चाहिँ बिर्सिछ होइन।
बुलेट।
अनि टक्क लिनु गयो। अनि म चाहिँ यहाँ एकछिन बस्नुपर्ने भयो, 5 मिनटै बस्नुपर्ने भयो। कति टाइम लाग्यो तिमीले अनि?
अनि कहाँ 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 खोज्दा, अनि खोज्दा खोज्दा मैले लगाउनु खोजेको।
ए अब टक्क मेरो नानी चाहिँ ठ्याक्कै 1 बजीतिर आउँछ। अहिले एकदम उसको चलिरहेको छ नि त। अनि अब 4 बजीसम्म स्कुल लाग्छ उसको रेगुलर चाहिँ। तर अहिले एक्जाम भएको भएर चाहिँ ठ्याक्कै उयो चाहिँ यहाँनिर फेरि भिडभाड भएर ठ्याक्कै अनि एक्जाम भएको भएर चाहिँ 1 बजीतिर आउँछ मेरो नानी चाहिँ होइन। कताबाट जानु भने यताबाट जानु कि यताबाट?
माथि।
माथिबाट नजाने, बाटो लामो छ यार।
मामु, अस्ति दादाले यताबाट लगिसकेको थियो होला।
यताबाट ठिकै हो त भन त।
अँ, छिटो पुगिँदो रहेछ, छिटो पुगिँदो रहेछ।
त्यहाँबाट त्यो एक्लै एक्लै त गल्ली गल्ली हिँड्नु हुँदैन है।
अँ, दादासँग।
अब हामी कति मिनटमा स्कुल पुग्छौँ ल भन? 2 मिनट, 5 मिनट, 10 मिनट।
10।
अनि साथीहरू हाम्रो अर्को च्यानल पनि छ मन्दु डेली ब्लग्स होइन। तपाईँहरूलाई म त डिस्क्रिप्सनमा राखिदिन्छु हाम्रो कुन च्यानल छ भन्ने कुरो।
बसेर काट्छ।
के अरे?
मैले अब कपाल पाल्यो भने बसेर काट्छु।
अँ अनि तेरो कपाल कसले काटेको त प्राय? मैले काटेको छु।
होइन, पहिला एकचोटि काटेको थिएँ।
एकचोटि कपाल काटेको साथीहरू होइन, मैले अब कपाल काटेँ भने चाहिँ कसैलाई छुन पनि दिनँ भन्छ। के हो पारा यस्तो? आयो यस्तो नि त साथीहरू, अब कस्तो हुन्छ भने एकपल्ट चाहिँ यो होइन कपाल सपाल कोर्न पनि दिन्न थिएँ, लट्टा परेर यस्तो साह्रो हुँदो रहेछ। अनि मैले कपाल कोर्न पनि सकिनँ नि त यसको, अनि नुहाइदिएँ होइन, अनि पार्लरमा लगेर कपाल काटिदिएँ। अनि त्यही भन्छ क्या अहिले अबदेखि यो मेरो कपाल कसैलाई छुन पनि दिन्न भन्छ, तर मेरो खुट्टा फेरायो साथीहरू, लास्टै जाडो या टोपी लाउनु पर्ने रहेछ। काठमाडौँमा चाहिँ अब एकदमै जाडो जाडो जाडो, एकदमै जाडो छ। गर्मी आए पनि हुन्छ जस्तो लाग्छ, गर्मी आएपछि जाडो आए पनि हुन्छ जस्तो लाग्छ। के छ यता हेर,
कति ठुलो भइसक्यो
हाई गरिदियो भ्लग
कति ठुलो हो त्यो।
हिँडेको। ल त्यो दिदीको नाम तँलाई थाहा छ? रबिना दिदी हो होइन। अनि यहाँ यो दिदी चाहिँ
मैले सुने सुने जस्तो लाग्छ।
यो घरमा बस्दा माथिको फ्ल्याटमा बस्ने के त नि, तँलाई कति धेरै माया गर्थ्यो।
के सुने सुने जस्तो लाग्छ।
अनि सुनेकै त हो, अनि सुने जस्तो लाग्दैन त। अनि यो दिदी चाहिँ हामीलाई चाहिँ एकदम अङ्कल आन्टी भनेर टिका लाउनु पनि आएको थियो क्या, हामीलाई अङ्कल आन्टी मानेर के
केमा केमा?
दसैँमा। सो फाइनली गाइज मेरो नानीको स्कुल चाहिँ आयो। अब यसलाई चाहिँ म यहीँबाट नै जा भन्छु होइन। अब यो कतिखेर आउँछ, 1 बजीतिर आउँछ स्कुलबाट। ल नानी यता हेर त, यहीँ छ। ल बेस्ट अफ लक छोरी, राम्रो गरेर एक्जाम दिनु ल। ल ल। सो मेरो छोरी चाहिँ गई कुद्दै कुद्दै। नानीलाई चाहिँ मैले स्कुल छोडिदिएर पनि आएँ होइन। उता एउटा दाइ चाहिँ बिचरा बिहान बिहानै बोरा बोकेर कबारीहरू टिप्न हिँडिरहेको छ। जिन्दगी यसरी पनि चलिरहेको छ साथीहरू मान्छेहरूको। म चाहिँ साथीहरू अनि मान्छेहरूले जस्तो म यसरी भ्लग गरेर हिँड्छु नि त, अनि कतिले मलाई हेर्ने सोध्ने गर्नुहुन्छ होइन। अनि तर मलाई चाहिँ लाज चाहिँ भनेको लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन, म जहाँ पनि भ्लग गरिदिन्छु। हेलो आमा, टाढा हिँड्नुभएको?
हेलो।
के भयो के भयो? ए लु जानु जानु, ल ल ल। बिचरा यो आमा है एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँले चाहिँ लाइफ के हो भनेर राम्रो गरी बुझ्नु भएको छ। उहाँको लाइफसँग चाहिँ हामी कम्पेयरै गर्न सक्दैनौँ क्या। उहाँको विषयमा पनि चाँडै नै भिडियो म मेरो अर्को च्यानल छ त्यसमा म लिएर आउनेछु होइन। उहाँले मलाई एक दिन टाइम दिन्छु भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ नानी म अब मेरो सङ्घर्षको बारेमा बोल्छु होइन, अनि मैले बोल्दाखेरि केही कसैलाई प्रेरणा हुन्छ कि भनेर पनि भन्नुभएको छ। र मैले पनि अलिकति आमा बोल्नुहुन्छ त, यस्तो यस्तो छ मेरो युट्युब च्यानल छ भनेर मैले भनेको। अनि उहाँले चाहिँ हुन्छ भनेर भन्नुभएको छ। अब टाइम चाँडै नै दिन्छु भनेर भन्नुभएको छ। कहिले दिनुहुन्छ त्यो चाहिँ मलाई कुनै ठेगान ठ्याक्क डेट चाहिँ थाहा छैन, 2-4 दिन भन्नुभएको छ। अहिले हस्पिटल जानुपर्ने आउनुपर्ने भइरहेको छ क्या उहाँको पनि। है फाइनली गाइस मेरो रुम पनि आयो होइन। हात यस्तो गर्दा गर्दै गर्दा गर्दै म चाहिँ गलिसकेँ धेरै नै घर आइपुगेँ होइन। अनि मैले चाहिँ बाबुलाई चाहिँ यहाँनिर माथि मेरो दिदीको छोराहरू बस्छन् नि त माथिको रुममा, हामी चाहिँ तलको रुममा बस्छौँ। अनि बाबुलाई चाहिँ यहाँ मैले छोडेर थिएँ। उहाँ चाहिँ हाम्रो भिनाजु छोराहरू भेट्न आउनुभएको। भिनाजु हाई भनिदिनु।
हाई।
उता पछाडिबाट पनि हाई गर्दैछ। के बोलाउनु भएको भिनाजु? ए भिनाजु, तपाईँलाई होइन राजु बिरिकेशहरू यहाँ काठमाडौँमा आउँदाखेरि धर्न बस्न कतिको मन लाग्यो? एक्लै
नलागेर त आएको।
नलागेर आएको? है छोराछोरीको माया कति धेरै लाग्छ है। अरे भिनाजुले उहाँले हेर्न आएको फेरि यो चाहिँ। है साथीहरू म चाहिँ गलेँ धुस्दै भएँ होइन। यो चाहिँ मेरो छोरा हो, तपाईँहरूले देख्नु पनि भयो। के भयो अगाडिबाट खिच भन्दैछ क्या, मैले के भन्छ ब्याक क्यामेराबाट मैले भ्लग गरिरहेको छु नि त, उनीहरूले देख्न पाएन, त्यही भएर उसले चाहिँ अगाडिबाट खिच भन्छ मलाई होइन। अनि म स्या स्या भएँ साथीहरू, लास्टै स्या स्या भएँ। अनि जसरी तपाईँहरूले मेरो पुरानो च्यानललाई माया गरिदिनु भएको थियो, यो च्यानललाई पनि एकदमै धेरै माया गरिदिनु भन्न चाहन्छु। अनि मेरो अर्को च्यानल चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा चाहिँ लिङ्क छोडिदिन्छु, गएर हेर्नु होला, भिजिट गर्नु होला। अनि साथीहरू आज चाहिँ म एकदमै धेरै बिजी छु, एकदमै धेरै बिजी छु होइन। अब काम गर्दा गर्दै गर्दा गर्दै घरको काम नदेखिने होइन, गृहिणीको काम देखिँदैन। सो अब आजको भिडियो चाहिँ म यहीँबाट टुङ्ग्याउँछु होइन। भोलिबाट योभन्दा अझै लामो भिडियोहरू ल्याउने कोसिस गर्छु साथीहरू। सो अब यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। मेरो भिडियोलाई चाहिँ फुल वाच गरेर मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु साथीहरू। भोलिसम्मको लागि चाहिँ बाई बाई, टेक केयर।